जेठ महिनाले टाटा बाई बाई अलविदा भनेपछि भोलि फेरि नयाँ महिना असारको बिहानी चिटिक्क सजिएर उदाएको छ। गाउँघरमा असारको मैझारे मनाउनका लागि पालेको रातो भाले जोड जोडले बिहानीको स्वागत गरिरहेका छन्। आपा भने औँसी पूर्णिमा र रोपाई अरूसँग जुत्छ पो कि भन्दै आफ्नो रोपाईको दिन केलाएर निकाल्दैछन्। आमा भ्याइ नभ्याइ रोपार खोज्दैछिन्। दुबो जस्तै हरियो ठुलो अट्टेको ब्यारे गरालाई लुगाको मान्छेको आकारको पुत्लाले रुँगिरहेको छ। एक दिन पनि बिसाउन नपाएका लाले र माले चर्को घाम र पानी झरीमा मेलो लागिरहेका छन्। गैरी खेतको सिरैमा उभेको उत्तिसको रुख ह ह हो र सुन्दै हावा तापिरहेको छ। भर्खरै परीक्षा सकेर 15 दिनको समर छुट्टीमा फुच्चाफुच्चीहरू ठुटे हाफपेन्ट लगाएर हिलोमा कहिले दाँदे चढ्नु, फेउडी तान्दै त कहिले आमा सँगसँगै धान रोप्न अल्झाइरहेका छन्। झ्याउकेरी बाँस्यो, मलामी चरी पनि करायो। रोपाई रोकिने पो हो कि भन्दै आप्पाको मन डरायो। अन्तरे काका खुब रमाउँदै रोपाई सकेर मैझारे मनायो। असारे फुल अझ ओइलेको छैन, तर असार महिना बितेर जान्छ। लाले र माले पनि खुब रमाउँछ। असार महिनाले सबै कथा लेखेर राख्छ। रातो भाले बाँच्दैन, बिहानी चसक्क झस्किन्छ।